सुसमाचार भनेको के हो? सुसमाचारको अर्थ यो हो कि येशू ख्रीष्ट मानिसका पापका लागि आफ्नो प्राण दिनलाई संसारमा आउनुभयो र उहाँमा विश्वास गर्ने सबैजनाले पापको क्षमा पाउँछन् र स्वर्गको राज्यमा पस्न पाउनेछन्। छोटकरीमा सुसमाचार भनेको के हो भनेर यूहन्ना 3:16 स्पष्ट लेखिएको छ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। के एकजना पापी मानिस पवित्र परमेश्वरसित सम्बन्ध राख्न सक्छ? प्रश्न। यो नै मिस्ट्री, रहस्यको कुरा हो। यो नै ख्रीष्टको प्रेम हो। संसारमा जति पनि मान्यता सोचहरू छन्, यदि तपाईँले हेर्नुभयो भने मानिसहरू परमेश्वरसम्म पुग्ने कोसिस गरिरहेका छन्, आफ्नो कार्यबाट, आफ्नो बुद्धिबाट, आफ्नो समझबाट, आफ्नो योग्यताबाट। हामीले परमेश्वरलाई केही अफर गरिरहेका छौँ ताकि उहाँको नजिक जान सकौँ र केही कुरा बुझ्न सकौँ भनेर, उहाँसँग हाम्रो सम्बन्ध होस् भनेर। न त हामीले योगा गरेर, न त माला जपेर, न त तीर्थस्थलमा गएर कुनै पनि हाम्रो कार्य र कोसिसबाट परमेश्वरलाई खुसी तुल्याउन सक्दैनौँ। न त ढुङ्गा, पहाड, पशु पन्छी, खोला नदीलाई पुजेर हामीले परमेश्वरलाई खुसी तुल्याउन सक्दैनौँ, किनभने परमेश्वर यति महान र पवित्र हुनुहुन्छ। यदि तपाईँले पवित्र धर्मशास्त्र बाइबल पढ्नुभयो भने त्यहाँ देख्नुहुन्छ परमेश्वरको पहिलो आइडेन्टिफाई क्यारेक्टर भनेको गड is Holi, परमेश्वर पवित्र हुनुहुन्छ। मान्नुहोस्, उहाँको पवित्रता आगोको समान छ। यदि तपाईँ आगोकोतिर अघि बढ्नुभयो भने तपाईँ जल्नुहुन्छ। पवित्र धर्मशास्त्र बाइबलले परमेश्वरको पवित्रताको वर्णन गर्दछ। यसैले त्यहाँ लेखिएको छ दोस्रो इतिहासको 7:1-3 मोसालाई परमेश्वरले भन्यो, जब मोसा अगाडि बढिरहेको थियो तब परमेश्वरले भन्यो, मोसा त त्यहीँ रोक, अगाडि नबढ, किनकि यदि मोसा अगाडि बढेको भए भस्म हुन्थ्यो आगोले। यशैया 6 तपाईँले पढ्नुभयो भने त्यहाँ देख्नुहुन्छ परमेश्वर अग्लो र उच्च सिंहासनमा विराजमान हुनुहुन्छ। जब यशैया उहाँको उपस्थितिमा थियो तब यशैयाले भन्यो, म त नष्ट भएँ, म त मर्नै लागेको छु, किनकि परमेश्वर पवित्र हुनुहुन्छ। त्यहाँनिर स्वर्गीय दूतहरू खडा थिए। त्यहाँनिर स्वर्गीय दूतहरूले आफ्नो आँखा ढाकिरहेका थिए, किनकि उनीहरूले परमेश्वरलाई देख्न सक्दैन थियो, किनभने परमेश्वर पवित्र अगम्य आगो हुनुहुन्छ। अब सोच्नुहोस्, त्यो परमेश्वरसँग तपाईँ कसरी सम्बन्ध राख्न सक्नुहुन्छ? त्यो परमेश्वरलाई तपाईँ के चढाउन सक्नुहुन्छ? के दान दिन सक्नुहुन्छ? केले खुसी पार्न सक्नुहुन्छ? कसरी सम्झौता गर्न सक्नुहुन्छ? एकजना पापी मानिस कहिले परमेश्वरमा पुग्न सक्दैन, नेभर। यसको लागि परमेश्वरसँग स्वयं कुनै उपाय हुनुपर्छ। यसको लागि एक कहानी म भन्छु तपाईँहरूलाई। एकजना धनी मानिस रेल स्टेसनमा उत्रियो। उसँग धेरै सामानहरू थियो, ब्याग लगेजहरू। उसले कुलीहरू खोज्न थाल्यो यस सामान बोकाउनको लागि। उसले कुनै कुली भेटेन। त्यसपछि उसले एकजना जवान व्यक्तिलाई बोलाएर भन्यो, मेरो सामान उठाइदेऊ, म तिमीलाई पैसा दिन्छु सामान बोकेको सट्टामा। अनि त्यस जवान व्यक्तिले सामान उठायो र बोकेर अगाडि बढ्न थाल्यो। केही छिनपछि एक स्थान घरमा पुग्यो र त्यो धनी मानिसले ढोका ढकढकायो र भन्यो, म ईश्वर विद्याचन्द सागर, म तपाईँसँग भेट गर्न आएको हुँ। जब दुई तीन पल्ट ढोका ढकढकाएपछि त्यो जवान व्यक्तिले भन्यो, म तपाईँको लागि के गर्न सक्छु? उसले भन्यो, तिमी यो सामान राखेर जाऊ र जुन पैसा तिम्रो हो लिएर जाऊ, सामान बोकेको पैसा। र फेरि त्यो जवान व्यक्तिले भन्यो, भन्नुहोस् म तपाईँको लागि के गर्न सक्छु? र धनी व्यक्तिले सोध्यो, तिमी को हौ? अनि जवान व्यक्तिले भन्यो, मेरो नाम ईश्वर विद्याचन्द सागर हो, जसलाई तपाईँ खोज्दै हुनुहुन्छ। जुन घरको ढोका ढकढकाउनु हुँदैछ, म त्यो घरको मालिक ईश्वर विद्याचन्द सागर मै हुँ। त्यसपछि त्यो धनी मानिस उसको खुट्टामा समाएर लड्यो, मतलब शिर झुकाएर तल निहुर्यो। यो यसरी भयो कि त्यो व्यक्तिले ईश्वरचन्द विद्यालाई चिन्दैन थियो, त्यो उसको डेफिनेसन हुन सक्छ। यसैले तपाईँको परिभाषामा, तपाईँको सोचमा परमेश्वरको बारेमा अलग धारणा हुन सक्छ छुट्टै। जबसम्म तपाईँले पवित्र धर्मशास्त्र बाइबलको नयाँ नियम अध्ययन गर्नुहुन्न, तपाईँले कहिले परमेश्वरलाई जान्न सक्नुहुन्न। तपाईँको लागि परमेश्वर एउटा सिक्रेट रहनेछ, एक रहस्य रहनेछ। यदि तपाईँलाई मैले बाइबलको पुरानो नियम मात्र दिएँ भने, जसरी यहुदीहरूलाई पुरानो नियमको ज्ञान छ, अध्ययन छ, यदि तपाईँले उनीहरूलाई सोध्नुभयो भने के तपाईँ परमेश्वरलाई जान्नुहुन्छ वा चिन्नुहुन्छ भन्दा उनीहरू भन्छन् परमेश्वर हुनुहुन्छ तर हामी जान्दैनौँ, चिन्दैनौँ। उनीहरू यस्तो परमेश्वरको आराधना गर्छन् जो छैन वा उनीहरूले ठिकसँग जानिरहेको हुँदैन। अगम्य अदृश्य यहोवा परमेश्वर। तर यो कुरा तपाईँले जान्नु र विश्वास गर्नुपर्छ कि त्यही यहोवा परमेश्वर मनुष्य भएर यस संसारमा आउनुभयो। उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो। फिलिप्पी 2:6-7। एउटा सरल उदाहरण म तपाईँलाई दिन्छु। मानौ तपाईँ प्रधानमन्त्री हुनुहुन्छ। अचानक तपाईँलाई फोन आउँछ र भन्छ तपाईँको छोराको एक्सिडेन्ट भएको छ र अहिले ऊ हस्पिटलमा छ। तपाईँ के गर्नुहुन्छ? तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ भन्नुहुन्छ उसलाई सबभन्दा राम्रो हस्पिटलमा एडमिट गर, एकदम राम्रोसँग उसको उपचार गर। तपाईँ यो भन्नुहुन्छ कि के गर्नुहुन्छ? तपाईँ कुर्सीबाट तुरुन्तै उठेर भेट्न जानुहुन्छ। तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँले जे निर्णय लिनुहुन्छ त्यही हुन्छ। सबै हस्पिटल खुल्ला हुन्छ, सबै मानिस तपाईँको सेवा खडा हुन्छ। तपाईँ पिता भएको कारणले तपाईँको रेस्पोन्सिबिलिटी र छोराको मायाले गर्दा तपाईँ स्वयं त्यहाँ जानुहुन्छ। यही एक सिक्रेट रहस्य यो पवित्र धर्मशास्त्र बाइबलमा छ। परमेश्वर महान हुनुहुन्छ, अगम्य सनातन हुनुहुन्छ, पवित्र हुनुहुन्छ, उहाँको समान कोही छैन र उहाँ सिंहासनमा विराजमान हुनुहुन्छ। तर जब पापीले उहाँलाई पुकार्यो, जब एक बालक लडेर बुबा आमालाई पुकार्छ, तुरुन्तै बुबा आमा त्यो बालकलाई उठाउन थाल्छ। यही त हो पवित्र धर्मशास्त्र बाइबलको सन्देश। जब मनुष्यले परमेश्वरलाई पुकार्यो, खोज्यो, जान्न चाह्यो, त्यही परमेश्वर मनुष्य भएर यस संसारमा आउनुभयो। कलस्सी 1:26। परमेश्वर एक भेद गुप्त थियो, समय र पुस्तामा गुप्त हुनुहुन्थ्यो, तर परमेश्वरले पवित्र जनहरूमाथि आफूलाई प्रकट गर्नुभयो। यो पवित्र मानिस को हो जसले परमेश्वरलाई सच्चा मनले खोजिरहेको छ? बाइबलले भन्दछ परमेश्वरले एक बुद्धिमानलाई खोजिरहेको छ। परमेश्वरको दृष्टिमा बुद्धिमान मनुष्य को हो जसले परमेश्वरलाई खोजिरहेको छ? यदि तपाईँले 100 महिलाहरूलाई खडा गर्नुभयो भने र त्यस महिलामध्ये एकजनाको बच्चालाई अगाडि राख्नुभयो भने त्यो बच्चाले आफ्नो आमालाई चिन्छ, किनभने उसले आमाको स्पर्श, माया, ममता जान्दछ, उसको स्वभाव जान्दछ। यदि तपाईँले महसुस गर्नुभयो भने, विश्वास गर्नुभयो भने कि यस संसारलाई बनाउने कोही हुनुहुन्छ, मानिसलाई बनाउने कोही त छ, जन्म र मृत्युको डेट फिक्स तय गर्ने कोही परमेश्वर छ भनेर तपाईँले खोज्नुभयो भने अवश्य पाउनुहुनेछ। तपाईँको खोजमा स्वयं परमेश्वर सहायता गर्न तयार हुनुहुन्छ। यदि तपाईँले परमेश्वरलाई खोज्नुभयो भने परमेश्वरको रुखको पछाडि गएर लुक्नुहुन्न, दीवारको पछाडि गएर लुक्नुहुन्न। आऊ मलाई खोज भनेर तपाईँलाई तडपाउँदैन। एक मनुष्य जो परमेश्वरको सन्तान छोराछोरीले जब उसलाई खोज्छ तब स्वयं परमेश्वर अघि आउनुहुन्छ। यही परमेश्वर चाहनुहुन्छ। बाइबलले भन्दछ खोज त भेटाउनेछौ, सम्पूर्ण मनले खोज भेटाउनेछौ। अब यदि खोज्नेको बहाना र नाटक गर्नुभयो भने I don't know, मलाई थाहा छैन, हल्का फुल्का कोसिस गर्नुभयो भने पाउनुहुन्न। आमेन।